नमस्कार सम्पूर्ण युट्युब च्यानल हेरिरहनुभएका देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत देशी विदेशी सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक नमस्कार। नमन। म योगी नवीन घले, योगा मास्टर। आज हामी विशेष गरिकन सुतेर गरिने खालको योगासन र सूक्ष्म व्यायाम गर्नेछौँ। विशेष गरी यो चाहिँ नि अलिकति जीर्ण रोग भएका र नसक्ने मान्छेहरूको निमित्त गरिने यो व्यायाम हो। पहिला सूक्ष्म व्यायाम गर्छौँ। त्योभन्दा पहिला हामी अलिकति थोरै प्रार्थना गर्छौँ। तीनचोटि ओमको उच्चारण गर्छौँ। शान्ति शान्ति शान्ति। Thank you very much. जय होस् सबैको। आज हामी सुतेर गर्ने भएकोले म बिस्तारै पल्टेँ। बिस्तारै दुवै हातलाई माथि तन्काउँदै बिस्तारै श्वास छोड्ने, पुरै जमिनमा हात दुवैतिर तन्काउने, स्ट्रेचिङ गर्ने। पुनः बिस्तारै श्वास तन्काउँदै हात नमस्कार गर्ने। यसले 4-5 राउन्ड गर्नुहोस्। 2 3, पुरा सोल्डर यो काँधसम्म तन्कियोस्। अब त्यसपछि माथि तन्काउँदै बिस्तारै टाउकोतिर लैजाने, पुरै तन्काउने, खुट्टा पनि तन्काउने, टाउको पनि तन्काउने। बिस्तारै श्वास तान्दै फेरि छोड्दै। अब यति 10 राउन्ड 12 राउन्ड गरिसकेपछि बिस्तारै खुट्टालाई दाहिने खुट्टा बिस्तारै ल्याउने, तन्काउँदै यस्तो गरेर ल्याउने, छोड्दै त पुरै ढाड तन्काउँदै जाने। फेरि अब अर्कोलाई, अब दुवै खुट्टालाई ल्याउने, यहाँ एकछिन राख्ने अनि छोड्दै बिस्तारै। अब हामीले खुट्टा तन्कायो, अब टाउको हात पुरै यसरी हल्कै खुट्टोमा हान्ने अनि छोड्ने। अब हात खुट्टा उचाल्ने हल्का बिस्तारै छोड्ने। यो अलिक गाह्रो छ, पेटमा दबाब पनि हुन्छ। अब खुट्टालाई खट्याएर गर्ने। अब यति गरिसके बिस्तारै खुट्टालाई दाहिने खुट्टालाई यसरी राख्ने बिस्तारै 1 2 3 4 छोड्दैछ। अर्कोलाई फेरि बिस्तारै 1 2 3 4। अब बिस्तारै यहाँ छातीमा हात राख्ने, बिस्तारै टाउकोलाई चल्ने अनि टाउको तल लाने 1 यसरी 2 3। अब बिस्तारै खुट्टालाई साइकल चलाउने 1 2 3 यसो गर्ने। गाह्रो भने पेटमा राख्ने यसरी। अब उल्टो पनि गर्ने 1 2 3 4, थोरै रेस्ट गर्ने, 1-3 सेकेन्डसम्म। अब अर्को यसरी पुरै हात खुट्टा पनि चलाउने 1 सुतेर साइकल चलाउने। सुतेर कहीँ पनि मिल्दैन, योगमा साइकल चलाउनु मिल्छ। अब लडिन्छ कि भनेर ह्यान्डल पनि समाउनु मिल्छ। यसरी पुरै पाइडेल मार्ने। यति गरिसकेपछि बिस्तारै फेरि अब यहाँ हातले साइड तन्काउँदै ट्विस्ट गर्ने 1, खुट्टालाई 2 3 4 5 6 7 8। अब अलिकति खुट्टालाई खटाउने अनि यो कुर्कुच्चा चाहिँ यहाँ घुँडामा राख्ने यसरी 1। यसलाई फर्काउँदा व्यायाम हुन्छ। ढाड दुख्ने, झमझम गर्ने, पोल्ने, ग्यास्ट्रिक, कब्जियत, इभन पाइल्सदेखि लिएर तपाईँको यो किडनीको समस्या, कब्जियतमा र ढाड दुख्ने विषय लाभदायक छ। मेन्सुरेसन साइकलमा र अब बिस्तारै दुवै घुँडामा हात राख्ने अनि बिस्तारै यसरी ढिकिचा भएर यसरी बिस्तारै 1 2 3 4 5 बस यस्तो गर्ने। अनि अब अर्कोमा खुट्टाले ल्याउने यसरी यहाँ उठ्ने, पुरै यसरी छोड्ने यसरी।
यसरी राख्ने, नभए हातले पुरै तन्काएर हात पनि यसरी पुरै ल्याइदिनु। अब यति गरेपछि शरीर अलिक तातिन्छ, तातियो। अब तातिएपछि बिस्तारै यदि कसैलाई पेट पनि अलिक घटाउनै पऱ्यो भने यहाँ हात राख्न सक्नुहुन्छ। बिस्तारै पहिले दाहिने खुट्टाले बिस्तारै उचाल्ने, तल झार्ने, 1 2, मैले थोरै थोरै छिटेको, तपाईँ बिस्तारै पनि गर्न सक्नुहुन्छ। नसक्ने मान्छेलाई बिस्तारै राउन्ड गर्ने, यहाँदेखि घुमाउने, 1 2 3, अर्को अपोजिट साइड 1 2 3। अब देब्रे खुट्टालाई पहिला अप डाउन गर्ने, 1 2 3 4 5। अब बिस्तारै घुमाउने, क्लकवाइज गर्ने, 1 2 3। अब अपोजिट साइड 1 2 3। अब यतिपछि दुवै खुट्टालाई पुरै तन्काउने, 1 यसरी तल, 3 4, रेस्ट गर्ने। जसलाई पेट घटाउन आवश्यक छ उसले यो व्यायामलाई 50 भन्दा 100सम्म गर्न सक्छ। योभन्दा एडभान्स बिस्तारै यसरी पुरा राउन्ड गर्ने, 1 2 पुरै यसरी 3। यो चाहिँ एकदमै लगभग हजुरबाबुको बिहा देख्छ यो व्यायामले। यसरी पुरै घुमाउने, 1 यसरी 2। गाह्रो हो, पेटमा हात राख्नु यसरी छोड, फेरि बिस्तारै यसरी राउन्ड गर्न सक्नुहुन्छ। नभए यस्तो पनि छ, धेरैवटा छ। अब हामी एकछिन अब 3 सेकेन्ड चाहिँ रेस्ट गर्छौँ। पेटमा हात राख्ने या छातीमा हात राख्ने, गहिरो श्वास तान्ने, पुरै पेट फुलाउनु, बिस्तारै छोड्नु। पहिला अब सुतेर गर्नेमा पुरै यसरी तन्काउने, पुरै शरीरले तन्काउने, खुट्टाको नङदेखि हातको नङसम्म टाउकोसम्म पुरै तन्काउने यसरी। 1 2 3 4 5 6 7 8 9 बिस्तारै छोड्ने। अब दुवै खुट्टालाई टेक्ने यहाँनिर, अनि दुवै हातलाई यहाँ राख्ने मुठी बनाएर, या यसरी राख्नुहोस् मुठी बनाउने, यसले यो मुठी र कुहिनालाई यसरी थाम्ने, यसको नाम हो रत्नासन। यो प्रेसर हाई भएकोले गर्नलाई बर्जित छ, नगर्ने केही समय 2-3 अरू गर्ने, अनि मात्रै 2-3 महिनापछि गर्ने। अब बिस्तारै यसरी बिस्तारै श्वास तान्दै यसरी पुरै लौरो जस्तै सिधा रहने, बिस्तारै बिस्तारै। ग्यास्ट्राइटिसमा एकदमै लाभदायक छ यो आसन। सिधा 1 2 3 4 5 6 बिस्तारै छोड्ने। यसको नाम हो रत्नासन। सबै भार चाहिँ नाभिस्थान हुनुपर्छ सेन्टरमा, यहीँ ध्यान केन्द्रित गर्ने अनि छोड्ने बिस्तारै। अब हामी यसको एक पक्षीय विभेद आसन हो। अब हामी दुई पक्षीय विभेद आसन गर्छौँ। दुई पक्षमा हामी कोल्टे पर्छौँ। पहिला यसरी बिस्तारै खुट्टालाई खुम्च्याउने, हातले दुवै हातले हिपसँगै टेक्ने अनि बिस्तारै यसरी, यसको नाम झन्डा आसन। बिस्तारै यसले नसा नाडीले बलियो गराउँछ। माथि हेर्ने, बिस्तारै बुढी औँला र चोर औँला मिलाउने, माथि सिलिङमा हेर्दै श्वास तान्दै छोड्दै गर्नुहोस्। 1 2 3 4 बिस्तारै। अब यसो गर्न गाह्रो हुन्छ, बस यति गर्न सक्नुहुन्छ। यति गर्दा पनि तपाईँले सोचेभन्दा बढी फाइदा हुन्छ। यसो गर्दा यो करङमा अलिकति तन्किन्छ। बिस्तारै 1 2 3 बिस्तारै। अब हामी अर्को साइड गर्छौँ। शरीरलाई ब्यालेन्स गर्नलाई दुवैतिर गर्ने बिस्तारै। यति 1 2 3 4 5 6 ज्ञान मुद्रा बिस्तारै छोड्ने है, हजुर बिस्तारै पल्टने, गहिरो श्वास तानेर छोड्ने। अब यसपछि हामी गर्छौँ पटारिने आसन। बिस्तारै दाहिने खुट्टालाई यहाँनिर ल्याउने, टेक्ने, देब्रे हातले बिस्तारै घुँडामा समाउँदै बिस्तारै श्वास छोड्दै जमिनमा छोड्ने घुँडालाई र विपरीततिर हेर्ने, दाहिनेतिर हेर्ने। 1 2 3 4। घाँटी गर्दन खुट्टा तन्केको हुनु पऱ्यो, पुरै कम्मर बटारिएको हुनु पऱ्यो। यो आसनले पनि तपाईँको प्रेसरलाई, पेट सम्बन्धी रोगलाई, नसा नाडीको रोगलाई एकदमै लाभदायक छ यो। अब फेरि श्वास छोड्ने, बिस्तारै गहिरो श्वास तान्दै देब्रे खुट्टालाई उचाल्दै घुँडामा टेक्ने, दाहिने हातले घुँडालाई समाउँदै बिस्तारै पुरै जमिनमा छुवाउने अनि बिस्तारै विपरीततिर हेर्ने यसरी। 1 2 3 4 5। बिस्तारै। यसको नाम हो पाद पार्श्वोत्तानासन। पाद भनेको खुट्टा, पार्श्वोत्तान भनेको बिस्तारै बटारेर तल जाने, पाद पार्श्वोत्तान आसन यसको नाम। अब बिस्तारै हामी यो बटारिने भयो। अब हामी मोडिने आसन गर्छौँ। बिस्तारै दाहिनेतिर या देब्रेतिर सिधा सुत्ने, बिस्तारै ध्यान केन्द्रित गर्दै बिस्तारै दाहिने खुट्टाले बिस्तारै माथि उचाल्ने। यसको नाम चाहिँ अनन्त आसन। बिस्तारै सिधा तल खुट्टा तन्काउने, टाउकोमा खुट्टा अड्याउने अनि माथि हेर्ने। 1 2 3 4 5 6। यसको नाम चाहिँ अनन्त आसन। बिस्तारै हामी अब फेरि अर्को साइड गर्नेछौँ। बिस्तारै टाउकोमा हात राख्ने। यसको धेरै भर्सन छ, सबैभन्दा सजिलो भर्सन मैले गरिरहेको छु। अनन्त आसन 1। यो हात खुट्टा पुरै तन्केको हुनुपर्छ। मोडिने आसन, सुतेर मोडिने नाम आसन हो। बिस्तारै माथि 1 2 3 4 5। बिस्तारै छोड्नुहोस्। अब बिस्तारै हामी फेरि सुत्छौँ उत्तानो परेर। अब हामी दुईवटा आसन गर्दैछौँ। पहिलो चरणमा बिस्तारै गहिरो श्वास तान्दै दाहिने खुट्टालाई उचाल्ने। यसको नाम चाहिँ एक पाद पवन मुक्त आसन। बिस्तारै पेट सम्बन्धी वायु विकार छ भने यो आसन एकदम फाइदा गराउँछ। ग्यास्ट्राइटिसमा लाभदायक छ, मुटुको रोगमा पनि लाभदायक छ। यसरी पनि गर्न सक्नुहुन्छ। तपाईँलाई गाह्रो छ यसरी पनि गर्न सक्नुहुन्छ, या यसरी बिस्तारै रोकिराख्ने, तनक्क तन्काउने, बिस्तारै छोड्दै फेरि यसरी 1 2 3 4 5 बिस्तारै छोड्ने। यसको नाम एक पाद पवन मुक्त आसन। अब दुवै खुट्टालाई गऱ्यो भने यो चाहिँ पवन मुक्त आसन अथवा दुई पाद पवन मुक्त आसन पनि भन्छ, अथवा पवन मुक्त आसन। बस यसरी यसले पेटको रोग, मुटुको रोगलाई एकदम राम्रो लाभदायक छ। बिस्तारै छोड्ने। यो चाहिँ भयो अगाडि झुक्ने आसन सुतेर। अब हामी पछाडि झुक्ने आसन गर्छौँ सुतेर। पहिला खुट्टालाई सिधा गराउने अथवा गाह्रो हुने मान्छेले यसरी, यो ब्लड प्रेसर हाई भएकोले नगर्ने यो आसन। दुवै हात हिपमा राख्ने, थाइमा, बटमा राख्ने, बटक्समा राख्ने, बिस्तारै दुवै खुट्टा सिधा तन्काउँदै अलिकति कुइना टेकेर बिस्तारै यसरी पछाडि। यसको नाम मत्स्यासन। खुट्टा तन्काउने 1 2 3 4 5 6। नसाको रोग, cervical spondylitis, thyroid, low pressure, gastritis, upper back pain, गर्दनको दुखाइमा लाभदायक छ। बिस्तारै छोड्ने। अब एकछिन हामी थोरै विश्रान्ति गर्छौँ, आराम गर्छौँ। यहाँ चाहिँ हामी थोरै गर्छौँ, तपाईँको समयअनुसार 15-20 मिनटसम्म गर्न सक्नुहुन्छ। यसलाई भन्छ शवासन। शव भनेको मुर्दा चल्दैन। यहाँ हामी केही इन्स्ट्रक्सन दिन्छौँ, तपाईँ सफ्ट म्युजिकहरू लगाएर सुन्न सक्नुहुन्छ। ओम च्यान्टिङ, फ्लुटको धुन, भायोलिन या तबला या सितार, गिटार सबै गर्न सक्नुहुन्छ। धेरै विधिमध्ये तपाईँको अब पेटकै समस्या छ भने पेटमा हात पनि राख्न सक्नुहुन्छ, या तपाईँलाई सेन्सेसन हुँदैन भने राख्न सक्ने भयो। जस्तै गहिरो श्वास तान्ने, नाकबाट श्वास तान्दा पेट फुल्नुपर्छ यसरी पुरा बिस्तारै छोड्दै जाँदा पेटभित्र सारङ्गी खोर जस्तै भित्र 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 भित्र। गाह्रो हुने 3 राउन्ड नाकबाट तान्ने, मुखबाट छोड्ने। अरूले नाकबाट तान्ने, योगीले साधकले नाकबाट छोड्ने, युवाले कुनै रोग छैन भने। तर नाकको टुप्पोबाट नाभिस्थानमा ध्यान केन्द्रित गर्ने, एकाग्रित गर्ने, एकाग्र गर्ने, कन्सन्ट्रेसन गर्ने। अब बिस्तारै चोर औँलालाई बुढी औँलालाई 1 फुटको जति खुट्टा फट्याउने, त्यो तिघ्राको छेउमा आकाशतिर राख्ने हात तिघ्रालाई, अनि बिस्तारै सेन्सेसन फिल गर्ने, टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म। यो राम्ररी सही किसिमले 20 मिनट मात्रै गर्नुभयो भने तपाईँले 8 घन्टा सुतेको जतिकै यसले मोर पावर दिन्छ। यसलाई योगमा योग निद्रा भन्छ। यहाँ सुत्न पाइँदैन, हामी भन्दै जान्छौँ, तपाईँले त्यो फिल गर्ने, सेन्सेसन फिल गर्ने शरीरमा। सर्वप्रथम बिस्तारै पेटमै ध्यान केन्द्रित गर्ने। अब हामी शान्त भइसकेका छौँ, त्यसरी गहिरो श्वास लिने नाकबाटै छोड्ने, बिस्तारै छोड्ने। अब बिस्तारै बिस्तारै ध्यान, सारा ध्यान टिका लगाउने ठाउँमा आज्ञा चक्रमा ध्यान केन्द्रित गरौँ। त्यहाँ ध्यान पुऱ्याउँदाखेरि झमझम रमाउनु भएको हुनुपर्दछ। बिस्तारै बिस्तारै ध्यान अब छातीमा लैजानुहोस्। छाती वरिपरि ध्यान केन्द्रित गरौँ। सारा ध्यान पेटमा केन्द्रित गरौँ। बिस्तारै बिस्तारै पेटबाट त हामी तल्लो पेट गुप्ताङ्गतिर पुर्याउँछौँ। वरिपरि दायाँ बायाँ बटक्समा अर्थात् चाकमा, हिपमा ध्यान केन्द्रित गरौँ। अब पुरा गहिरो श्वास तान्दै छोड्दै जाँदा घुँडामा दायाँ बायाँ घुँडा मुनि घुँडी खोप्नीमा, घुँडाको पाङ्ग्रामा केन्द्रित गरौँ। बिस्तारै नली खुट्टामा। अब बिस्तारै बिस्तारै ध्यान केन्द्रित गर्नुहोस् दायाँ बायाँ कुर्कुच्चामा, दायाँ बायाँ पाइतालामा, दायाँ बायाँ नाकको प्वालमा, नाकको डाँडीमा। बिस्तारै बिस्तारै पाइतालामा केन्द्रित गरौँ। बिस्तारै बिस्तारै अब ध्यान सारा शरीरभरि केन्द्रित गरौँ। टाउको वरिपरि, निधार, कान, कान। दिनादिन म स्वस्थ भइरहेको छु, खुसी भइरहेको छु भन्न सक्नुहुन्छ। म एकदमै हेल्दी ह्याप्पी हुनेछु। अब बिस्तारै श्वास प्रश्वास मन्त्र पनि जप्नु। बिस्तारै श्वास प्रश्वास सो छोड्दा बिस्तारै बिस्तारै हम श्वासभित्र जान्छ, सो श्वास बाहिर जान्छ, हम श्वास प्रश्वास सो छोड्दा हम सो हम। अब बिस्तारै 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 ओमको मन्त्र जप्ने तीनचोटि गहिरो श्वास पस्याउँदै पेट फुलाउँदै अनि।
शवासन अर्थात् गधाको बिस्तारै बाहिर आउने, बिस्तारै हातलाई रगड्ने, तातो तातो हुने गरिकन बिस्तारै हत्केलाले आँखा सेक्ने, हत्केलाभित्र आँखा खोल्ने, खुट्टा चलाउने, अब दायाँ बायाँ बिस्तारै खुम्च्याउने, अनि बिस्तारै दायाँ बायाँ लडाउने बिस्तारै, अनि बिस्तारै बायाँतिर पल्टी पर्ने बिस्तारै, यसरी बिस्तारै एकछिन 2-4 सेकेन्ड जति लामो श्वास तान्ने छोड्ने, अनि बिस्तारै दाहिने हातले बिस्तारै टेकेर उठ्ने बिस्तारै। ओके, आजको यो सेसन यहीँ अन्त्य गर्दछौँ। Thank you very much. जय होस्।